हेलो नमस्ते झोरले, स्वागत छ सम्पूर्णलाई न्यू डे न्यू भ्लगको साथमा। म फेरि आइसकेको छु। आज चाहिँ रक्षाबन्धन, विशेष गरी मेरो प्यारो भाइलाई ह्याप्पी रक्षाबन्धन अनि धेरै माया मिठो सम्झना। आज चाहिँ धेरै दिनपछि भनौँ न, मैले चाहिँ एक एक हप्ताको लागि मात्रै भिडियो हाल्छु, एक एक हप्तामा मात्रै, किनभने मैले मेरो युट्युब च्यानल जोगाउनलाई मात्र भए पनि मैले भिडियो हाल्छु, पोस्ट गर्छु। त्यही भएर यता चाहिँ बुटवल जान नपाएर यस्तो छ, यी झुलसुल जम्मै झार्यो, यस्तो भयो। अब घरमा थुप्रै वस्तु छ, अनि बोलाउन चाहिँ हिजैबाट बोलाउनु भएको, अनि पानी पनि परेको प्लस, अनि मेरो बाबु चाहिँ रिसाएर भएर बसेछ, बुटवल आफ्नो दिदीहरू छिम जान पाएन भनेर। अनि केही छैन भनेर मैले यता पनि पठाइदिएँ आफू भनिजन, त्यही पनि खुसी छैन अझै पनि। अनि त्यही भएको कारणले थोरै थोरै मात्रै मैले भिडियो बनाउँछु। आज चाहिँ विशेष दिन, दिदीभाइहरूको दिन, दिदीबहिनीहरूको दिन, त्यही भएर पनि मैले चाहिँ मेरो भाइलाई फोन पनि गरेँ छैन, ऊ ड्युटीमा भएको होला, अहिले पछि गर्छु बेलुका गर्छु भनेर बसेँ। ड्युटी गर्ने मान्छेलाई केही डिस्टर्ब गर्ने र भनेर मेरो भाइलाई बेलुका गर्छु एकैचोटि। अहिले चाहिँ मेरो छोरोको पारा हेर्ने हो भने सबै सिरानीहरू यताउता कोठाको एकै ठाउँमा कलेक्सन गरेर यसरी बस्यो, यसरी यसरी सिरानी सिरानी छ पुरै। यता खुट्टा र पानी पनि भित्रै राखेछ। यता कोही नहुनुको पनि एउटा छोरी चाहिँ हुनुपर्ने रहेछ। रिसेरै सिरानी सिरानीको ठोक्यो अब टाउको, यस्तो हुँदो रहेछ एउटा छोरी। ल आइज म लगाइदिन्छु रक्षाबन्धन, के हुन्न, आइसक्यो।
म लगाइसक्यो।
राति राति यसरी छैन अगाडि यसरी बजार नजाने भन्न पनि अरू सबै गइभएछन् हामीलाई छोडेर। हामी चाहिँ राति राति यस्तो राति छ, त्यही पनि आमा छोरा हिँडेछ, अरूहरू चाहिँ हामीलाई सबले छोडेर गएछन्, कोही आउनै बाँकी छ, पर्खेर जाऊँ भन्दा पनि यता नमान्ने, यता यस्तो जिद गर्ने, उता पनि पठाएन यता पनि नलाने भनेर राति राति लिएर हिँडेछ। फर्किँदाखेरि त सबै हुन्छ, झ्याउ लाग्ने कहिले कसो त मान्छेहरूसँग पनि यस्तो।
वाउ।
उताबाट गाडी आयो। जनै पूर्णिमाको दिन यस्तो जुन आएको छ, जुन।
उरै
यो चाहिँ सिलुवा, ए त्यो पारी थोरै बत्ती बलेको ठाउँमा तामाखानी, ए रोङढ्याङ कता कता, ए कता कता हो, कता कता हो यो। ल
झिलमिल बत्ती बलेको कसो हो?
ए उता उता कता कता हो, ओ त्यहाँ झिलमिल बले।
झिलमिल बत्ती बले
ए आज चाहिँ जनै
झिलमिल बलेको कि चितवन हो?
पूर्णिमाको दिन यस्तो भइरह मस्त। ए यता चाहिँ जेसीबी आइरह, अरू जिपमा जाऊँ भन्थेँ म चाहिँ, हामी चाहिँ नगएको जिपमा पनि दाग छ भनेको यही त होला नि, तर यो क्यामेराले राम्रोसँग देखिरह होइन, तर जुनमा दाग भएको, तर त्यसमा चाहिँ आँखा नाक मुख जस्तो जम्मै देख्छ क्या, हेरिराख्यो भने।
दोजी। बत्ती
यताबाट गाडी आएको छ, यताबाट। हामी सानोमा चाहिँ त्यस्तो भनेर हिँड्थ्यौँ। उनको मात्रै भिडियो लिन मन लागिरह, किन होला यस्तो जुन मौनी। ओ त्यता त्यता हेर्नु कस्तो, ऊ त्यहाँ चाहिँ झुप्प लाइट बलेको नि, त्यो चाहिँ तामाखानी, यता अर्खल डाँडा।
झिलमिल बत्ती मम्मी, झिलमिल बलेको कि उसो हो? चितवन।
चितवन होइन नि, यताबाट यो जुनको मात्रै भिडियो लिन मन लाग्यो मलाई, यस्तो छ्याक्क भएर बस्यो।
यो राखेँ कि मम्मी नि त्यो सानो सानोको चारपाटे कुना कुना त्यो यस्तो चित्तो चित्तो हुन्छ नि, त्यो मोबाइल पत्र पनि हुन्छ नि, त्यसले छिटो भने छिरेको बिल्कुल नजिक नजिक गरेर हेर्न पाइन्छ।
हजुर ल अगाडि हिँड, ए अगाडि हिँड न। हो ए हो ल ल हिँड।
म आफ्नो साथीसँग।
साथै फेरि ड्याङ ड्याङ र ढुङढुङ गर्न थाले। मान्छे त रहेछ, हाम्रो घरतिरबाट रहेछ, उस भएको रहेछ मान्छे चाहिँ। हामी चाहिँ यहाँ आइपुग्यौँ लाखे घरमा। यता गन्ड्राङ र गुन्द्रुङ गरिरह। तिम्रो ठाउँमा हाँस्न साइडमा आइज, साइडमा साइडमा साइडमा, त्यता भाइ कान ला खै नचाउँदा नचाहिने, यता यता साइडमा कोही छैन, कोही पनि छैन।
केटीहरू रहेछ क्या होइन? केटीहरू रहेछ क्या होइन? हिँडेको पटाके।
क्याप कटिङ चेके।
ए, चेके। चेके पटाके।
क्याप कटिङ चेल्ना खै।
मास्टर रे चेले, क्याप कटिङ चेले।
क्याप कटिङ र तल्ला
उके राखी बिगिता सुरङ चाहिँ। जम्मै दियाहरू माथितिर गएछन्। खासै मान्छे छैन। नानीहरूको नाच भइरहेछ। 17 अनि 122 सालमा उता 17 122। अनि नम्बर रिके अनि पैसा रिके फेरि स्टाइल गर्न जाने। खोइ सुसुराम रेशम सुसुराम। नाच्दा नाच्दा फेरि अर्को नाखे हेर्न जाँदैछौँ हामी। नदेख्दो रहेछ यता त, हेर्नु त उता उता हाम्रो आँखाले देख्ने तर मोबाइलले चाहिँ नभेट्दो रहेछ। यो पहाडी चाहिँ स्याङ्जा, ऊ त्यो एउटा मात्र बाले नि, त्यो चाहिँ स्याङ्जाको एकदम फेमस ठाउँ अरे, तर के हो थाहा भएन। अँ स्याङ्जा। ए बाबुलाई नास्ता खुवाएर अब फेरि लाखे हेर्न आएको हो। ए बरै भ्याइसकेछ कति छिटो, एकछिन हेर्न पनि पाइएन। ओहो गइ भ्याएको है। यता लाखे हेर्न आएको मान्छेहरू भर्खर, लाखे हेर्न आएको मान्छे भर्खर, लाखे हेर्न आएको भयो। हामीले भरे एक चरण भए पनि हेरेकै।
पानी खोइ के?
हजुर, हामी चाहिँ बजारबाट नि आइसक्यो। अनि बाबुले त्यतै नास्ता खाएर आयो, म चाहिँ आएर फेरि भातसात खाएर अब चाहिँ सुत्न लागेको। लाखे चाहिँ धेरै चरण हेर्न पाएन, गएर एक चरण हेरेको थिएँ। अनि बाबुले नास्ता खाम नास्ता खाम नास्ता खाम भनेर यसलाई नास्ता खुवाउनु लगाएको त लाखे साखे सक्यो। 8 बजे चाहिँ सकाउने रहेछ लाखे त। त्यही भएर यस्तो भयो हाम्रो आज रक्षाबन्धन। अनि मैले मोबाइल अब घरमा त वाइफाई हुन्छ र उहाँ गएर वाइफाई उस थिएन। त्यही भएर त्यतिखेर मेरो भाइले मलाई फोन गरेको रहेछ, उठाउन पाएन। अब यतिखेर तिनीहरू सुतिसकेको हुन्छ, भोलि बिहान छिटो ड्युटी जानुहुन्छ। ल केही छैन, भोलि भोलि बोल्दै गरौँला मेरो भाइसँग। यतिन्जेल चाहिँ म सुतेको। Okay, bye.